लु अबे
हान्ने त होइन।
साँच्चीले भएर
खाइरहेको छु।
4 बजी नै उठेर मम्मी ड्याडीलाई सुमोसम्म पुऱ्यायौँ। हामी चाहिँ आमालाई पुऱ्याएर, आमा र ड्याडीलाई पुऱ्याएर तल झर्दैछौँ। 5 बजी उता पुऱ्याएर हामी झर्दै गरेको। अँध्यारो छ। यो चाहिँ अब माइली फुपूको घर जानुलाई मैले रोजीले मलाई नक्कल बनाएर पार्दैछ। ओए यो यता झऱ्यो, यो चाहिँ माथि गऱ्यो है यसले। हेर त आमा बुवाहरू चाहिँ जानुभयो घरको उसले गर्दा, समस्याले गर्दाखेरि नरमाइलो लागिरहेको छ। तैपनि अब आएपछि बस्नु पर्यो होइन, जानु पर्यो माइली फुपूको घर पनि। म चाहिँ उकालो जाँदाखेरि गर्मी हुन्छ भनेर यस्तो गरेको। लेखा छ होला है पछाडि।
छैन। माथि जाँदाखेरि
यसले मेरो भिडियो त हेर्दैन रहेछ।
भिडियो हेर्दैन रहेछ।
अँ
अनि के भयो के मेरो उसलाई चाहिँ कस्तो थाहा हुन्छ नि?
कस्तो थाहा हुँदैन, फुपूलाई मैले सेयर गरिरहेको हुन्छ त भिडियो।
म आउँदिनँ फेरि।
हो। अनि त्यहाँनिर सब्सक्राइब थिच्ने होइन, अनि त्यसपछि त्यहाँनिर बेल आइकन हुन्छ, त्यो घन्टीमा थिच्ने।
चुइगम किन चाहिँ यताबाट आउँदैन सानो, काठमाडौँमा मात्र पाउँछ।
त्यो घन्टीमा थिचेर चाहिँ के हुन्छ?
घन्टीमा थिचेपछि आउँछ नि, मैले के के हालेँ, मैले नयाँ भिडियोहरू आउँछ, बुझिराख्नुहोस्। घन्टीमा थिच्न नबिर्सनुहोस्।
छेमा खै त
थोरै सब्सक्राइब भए पनि
बढ्छ।
मेरो के भिडियो हेर्न नबिर्सिनुहोस्, याद गर्नुहोस्। यो रोजीले जस्तो गरेर थाहा छैन आइडी नै भन्छ। मैले टिकटकको कुरा गरेको होइन नि त, युट्युबको कुरा गरेको। गयो रोजी, गयो मलाई
हेर्दिनँ म।
कोट्यो रोजी।
टोक्छ टोक्छ। डान्स गर्यो, बोजूले सिकाएको डान्स गर्यो,
बोजूले कसरी डान्स गर्नुहुन्छ चाहिँ?
यसो गरेको।
तेङ्गे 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 तेङ्गे। ल अब हामी कहाँ चढेको बेबी?
छिटो जाउँ म्याम।
चढ्नु पनि आउँछ, माथि पनि जाने त। बाँदर आएछ ल है, अर्को ढेक्ले बाँदर चढो।
फेरि पनि चढ्ने अब
ए त्यो त मकिएको छ,
त्यहाँ घाँटे त उताबाट उताबाट ए उताबाट आउन।
ओइ
त्यो सबै मकिएको छ अहिले।
काट्दैन।
सबभन्दा ढाडे बाटो।
Monkey one, monkey number one, monkey number two, monkey number three, monkey number four.
च्यादालु जाँदैछ नानीहरू गएको। मेरो घर आयो, अर्को घर अब म जाने। मम्मीहरू गइसक्नुभयो अब काठमाडौँ, अब प्रब्लम त्यस्तै भयो।
जाऊ जाऊ जाऊ, दिदीसँग जाँदै गर बिस्तारै।
हामी यहाँनिर आएर एकछिन भिडियो खिच्यौँ, फोटो खिच्यौँ, अनि एउटा हामी दुईजना खिच्यौँ।
हामीले फोटो खिचेको, हामी बाहेक कसले खिच्छ र अरू?
अब ओके डन।
म तपाईँको सानोको बेलाको फोटो भिडियोलाई
छिटो आइज, दाइले मार्नुहुन्छ, दाइ माथि पुगिसक्नुभयो। ए छिटो आइज छिटो। दाइहरू ओ माथि पुगिसक्नुभयो।
यो पहाड कस्तो पर्छ,
अब गाडी आयो, गाडी आयो, गाडी आयो रे मैले भनेको।
पहाड त कस्तो पर्छ।
दुईवटा गाडी आयो त्यहाँनिर। ओ my God, दुईवटा गाडी आयो।
दुईटा सिङ भएको गाडी आयो।
हान्छ?
हान्न चाहिँ हान्दैन, फोटो त चारवटा खिच्नु न।
म त खिचिरहेको छु।
हो,
अँ तपाईँको
हान्न चाहिँ हान्दैन मान्छेहरू त।
हान्दैनन्। हामी कता जानु हो?
हजुर,
हामी कता जानु?
हान्छ।
लु अबे
हान्ने त होइन।
लु अबे।
हान्ने त होइन।
दुईटा सिङ भएको गाडी, दुईटा सिङ भएको, दुईटा सिङ भएको गाडीले हाने।
दुईटा भएछ। दुइटा गाडी नै हान्यो।
बिचमा गाई आज गोरु चलाउँदै लिएर आउनु भन्दै थियो कि नानी याचना तर्सेर म पो कुदेको, ऊ पनि कुद्दो रहेछ।
तिनीहरू कहाँ पुगिसक्यो?
आयो ल अब यस्तै भन्दैछ।
ए गले
यो उकालो हिँड्नु पर्ने, नाकको डाँडी छुने उकालो।
म उता माथि चिप्ले नि अस्ति आउँदा।
तर यसलाई यत्रो लट्ठी कुल्चिरहेछ, ए लट्ठी कुल्चिरहेछ अरे, लट्ठी कुल्चिरहेछ।
माथि हो कि यहाँ
यहाँबाट लड्यो भने एकैचोटि ऊ तल। आज मम्मी बुवाको धेरै मिस भइरहेछ कि, किनभने मम्मी बुवालाई ज्यादा नि त्यहाँ हुँदै अनि ताबे घुमाउँछु भनेर कस्तो प्लान गरिराखेको थिएँ, तर सकिनँ। घरको समस्याले गर्दा उहाँहरू रातारात जानुभयो। अनि 4 बजी नै उठेर मम्मी ड्याडीलाई सुमोसम्म पुऱ्यायौँ अनि फर्क्यौँ। त्यसपछि खानासाना खायो, एकछिन म सुत्यो, अनि खानासाना खाएर अनि गऱ्यो। पक्नु न, पाक्नु
भारी परेको मान्छे हेर्दैछ।
पाक्नु, माथि पुग्यो उनीहरू। अब हाम्रो कर्म त अस्ति दाइ र हामी आउँदाखेरि हराएर उ त्यहाँ गएको त नि, उ त्यहाँ यो सबै यस्तो त थिएन, डिल डिल थियो, चिप्ले र त्यहाँनिर हामी हराएको क्या पहिला नै।
गाईले तपाईँ आउँदा के अरे
उ त्यता पो गएको हामी, यता आउनुपर्ने उता उता पो गएर।
बाटो थाहा नभएर
राति हिँडेर क्या, राति हिँडेको अन्त राति गरेर थाहा नभएर त्यसरी किन यो ठाउँमा को ए
जति जति हिँडे पनि आउँदै आउँदैन त खै।
त्यहीँ हुन्छ, ऊ त्यहीँ देख्छ, तर हिँड्दाखेरि टाउको दुख्छ, टाउको दुख्छ।
थपिसक्यो।
बल्ल रोड भेट्यो गाइज, बल्ल रोड भेट्यो होइन। अनि त्यो खुसी भएको।
रोड पनि त्यस्तै छ फेरि, उकालै उकालो सास जुक्का टार्ने कि भन्दै हेऱ्यो, फेरि हिँड्यो, जुक्का टार्ने कि अनि परिहाल्छ।
म पहाडमै जन्मेको छोरीलाई त गाह्रो भयो यो यसमा। अझै होइन, अझै पूर्व झापु है, पूर्व आउँछ तिमीलाई
आउँदैन मलाई
बजा त।
त्यस्तो आउँदैन। कसरी तिम्रो
मलाई नै बिर्साउँछ अनि। बस आयो। उनीहरू सबैजना अघि नै कुदेको, हामी दुईजनालाई पर्खिनु।
के समातेको?
के भन्यो? आइ तर्सेको रहेछ, के भनेको के भनेको थाहै नपाए पनि। आया जय मसी, जय मसी।
आमा हिँड्न सक्नु भएन क्या हो?
के जस्तो लाग्यो? सासै चलेन। कहाँ जाने?
घाम त यही छ त घाम।
घाममा होइन पानीमा।
किन पसलमा के गर्ने?
खै पैसा?
छैन, अब बज्यूले दिनुहुन्छ जुस घरमा पुगेपछि।
बस्यो भने झन् थाकिँदो रहेछ।
ल जाउँ,
अलिक तल बसेको छ।
अगाडि हिँड्नुपर्छ क्या।
खिम्तीबाट यहाँ आइपुग्न कति टाइम लाग्छ?
कता हिँडेको?
सुमो हो कि बस हो?
इन्टरभ्यू जस्तो बोल्छ त एन्सर त के। मेरो छोरी कति बलियो होइन? फुपू बोजूको घर जाने हो? थाकेन? गफ गर्दै आएको कि यत्तिकै चुप्पो चुप्पो लगाएर आएको? ए नबोक नबोक है, अहिले जुसै पाउँदैन नि त। मैले जुस पाउँछ भनेको छु नि त।
यस्तै बोकेर हिँड्दै
कहाँ पो गयो हौ? यहाँ चक्लेट थियो। कस्तो देखियो? हेलो, अब हामी कति आयौँ टिका भाइ?
पानी आइसकेको थियो अघि चाहिँ पानी आएको थियो, अहिले पानी हट्यो नि।
हामी आयौँ टन्नै।
अब
ओ जेर्मी।
हामी चाहिँ आज निस्किन आँटेको। दाइ पनि बोल्नु नि, दाइ चाहिँ उता फर्किनु हुँदो रहेछ नि।
म त उता गरिरहेको छ,
ए बहिनीले
म त त्यहाँनिर चाहिँ होइन, यो दुई बहिनीको टाउकोबाट चाहिँ यो ढुङ्गाले चाहिँ दुईजनाको टक्क लाएर।
नानी आऊ, चक्लेट चक्को पाइ खाऊ दिदीहरूलाई दियो। ल ओके।
ऊ एउटाले ठियार परेर राखेको छ।
यहाँ त्यसरी हाम्रो रानी पोखरीमा त्यो बुड्केमा त्यस्तो भन्छ।
रेबिका श्रेष्ठ पर्नुभयो क्यामराम्यान।
के भयो सानो?
काँडा हुन्छ त्यहाँतिर नजानु, काँडा
आऊ छोरी आऊ।
मुनिबाट हेर्नु त, मुनिबाट पल्टाएर। ओ
भयो
उता नजानु, काँडा हुन्छ छोरी।
भयो आऊ। ल त्यहाँ
त्यही भन्छ त्यहाँनिर, त्यही हो त्यो त्यहाँ बाबा।
जाउँ ल। ल अब त भ्यू नै देख्दैन। हामी लगभग आइपुग्यौँ कि अब एउटा डाँडा छिचोल्नु पर्नेछ। कतिवटा डाँडा छिचोल्यौँ थाहा छैन, तर अब एउटा डाँडा छिचोल्नु पर्नेछ। भोक लागिरहेछ हो, भोक लाग्यो। अब हामी फुपूकोमा गएर भोक्कु खाने हो। फुपूकोमा पुग्नुको लागि म हो पेट खाली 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 भएछ।
नेपालको बदम
मलाई खाजा पानीपुरी रेडी।
खाजा पानीपुरी रेडी गर्नुहोस् भन्छ त। उता पानी रहेछ, पानी खाऊ।
पानी चाहिरहेन।
पानी चाहिँ आएको हुन्छ क्या, त्यो खोलेको छ। लेक भएको भएर सबै ड्याममै कुहिरोले ढाकेको हुन्छ।
त्यो चाहिँ कस्तो मूर्ति, किन मूर्ति लगाएको?
ओके,
हामी त्यहाँ चाहिँ झुन्डी झुन्डी खेल्न मजा आउँछ।
कुरा काट्नेहरू है, तपाईँहरूको कुरा काट हिँडिरहेछ
होइन, यसपालिको यो डोजर चाहिँ बहुत अचम्मको लाग्यो क्या मलाई।
तेरो ठाउँमा।
यो भित्तामा खन्न जाँदो रहेछ, उता मुनि खन्न जाँदो रहेछ होइन।
बेबी आनो
यहाँ पुरिदिने
फ्लावर बुक्की फुल भन्छ सरी, बुक्की फुल।
फ्लावर बुकी फुल होइन,
त्यति ठुलो खन्न छोरी
हे त्यस्तो नगर न यार, फ्रन्टबाट इस्कुसको
के पो फुल रे। सबैजना हिँडिरहेछ। त्यो उता अगाडि गए।
स्याबालुको खम्बा त कुनै पनि साथी रहेछ, यो उँधोतिर फर्किएको छ, त्यो भित्रतिर फर्किएको रहेछ।
दाइ यहाँको ग्राउन्ड त छैन अहिले। हेलो, ग्राउन्ड छ
छ
सबैले हात चल। माथिको ग्राउन्ड छ नि भोलि आउनु।
मिस्टर हाम्रो रोजबहादुर
भिरेको यिनीहरूलाई पसल पुर्न लगाएको। हामीले आया काली खान्छौँ तर कोसेली त बोक्नु पर्यो होइन। कोसेली ल्याएको थियौँ, कोसेली त बोक्नु पर्यो।
साथी यस्तो
अँ जानु।
होइन नि, छैन पाइप छैन नभएको दिन मरेर
पाइप नै छैन रहेछ। दिदीलाई न त दिदीलाई
लो यस्तो भएछ अरे। अनि हामी पसल गएर अनि कोसेली आधी कोसेली अस्ति नै ओइ त्यो कोसेली हो
मेरो त होइन,
मेरो हो, मेरो मैले किनेको, मेरो बोजू र फुपूको लागि अनि कोसेली किनेको छ्या।
सबै पैसा मम्मीले तिरेको है गाइस।
अनि त्यसपछि हामी अब च्यादालु आइपुग्यौँ।
हाम्रो फर्स्टको
च्यादालु भन्छ चाहिँ क्यादालु भन्छ?
हामी फर्स्ट
ए के भन्छ नि, कसले के भन्छ अरे? भन न, भन त,
सुन्नालाई क्यादालु भन्छ।
कसले अरे?
सुनारले,
ए उसलाई सुन्नारले भनौँ अन्त नि, सुनुवार कि सुनारले?
सुनुवारले,
कसले अरे?
सुनुवा सुनुवा
अनि हामीले चाहिँ के गर्नु भन्ने अरे?
हामीले त च्यादालु,
च्यादालु। अनि हामी चाहिँ नभन्नु?
तपाईँ चाहिँ क्यादालु भन्नु। अब
ला भन्नु नपाउने मैले क्या च्यादालु हो त्यसो हो नि त होइन।
पाउने।
सुनामु
फेरि भन्नुहोस् त। ल हामी फुपूको घर आइपुग्न आँटेको।
बाटो पिच पो गर्नु
आजको पाकन्थिलदेखि च्यादालुसम्मको यात्रा सकिएको छ। यहाँ बाटो निर्माण हुँदैछ, नाली सफा हुँदैछ। यहाँनिर गाउँपालिका, च्यादालु गाउँपालिका अफिस यो रहेको छ।
बोजूकोमा छोरीहरू जाने
अनि खोइ बोजू?
बज्यूकोमा जाने, पछाडिबाट जान्छ।
उता पछाडिबाट, उताबाट आयो त दादा नआउने अरे यता यता बोजूकोमा जाने, बोजूकोमा।
अब बोजूकोमा एकछिन पसेर के भरे आउने दाइ? पसेर जाने होला हौ है?
भरे आउँदा पनि भएन त।
हो के भरे आउने?
अन्त भोलि आउनु कहाँ
कहाँको भोलि आउँछ हौ? भोलि त घर जाने नि।
त्यहाँ बसेपछि फेरि बोजू पनि आएको हुनसक्छ त्यहाँ।
त्यो पनि। ल हिँड हिँड छिटो हिँड हिँड। बाजु भोक लाग्यो भने। हेलो, हामी चाहिँ च्यादालु दाइ झन् भाइरल हुन्छ हौ। अनि यहाँ च्यादालुमा हाम्रो माइली फुपूकोमा आएको।
के ल्याउनु?
अनि मम्मी ड्याडी अब यति बेला बिचरा उता बिजी हुनुहुन्छ काममा।
दुलो दुलो भएको ल्याइदियो, ठुलो दुलो दुलो भएको।
अब म यता भएँ। यस्तो बेला मम्मी ड्याडीसँगै म फर्किनु पर्थ्यो। फेरि यता नानी मामा घर जान्छु भनेकोले गर्दाखेरि म गइनँ। मम्मी ड्याडी चाहिँ अब यति बेला उता घरमा हुनुहुन्छ। अनि मम्मी ड्याडी नआउनु भए पनि फुपूले अब मलाई भए पनि डाक्नुभयो। फुपूको मन राख्नको लागि आएको। हाम्रो माइली फुपू यहाँनिर हुनुहुन्छ।
सुनमी सुनमी
तपाईँ हो नि हौ, कस्तो को सुनामी कहाँ भन्छन् है?
होइन, सुन्नु भयो कि मिनु?
म एक्लै नि भिडियो बनाएको।
ए
बिन्दा दिदी जस्तैको कुरा आयो अरे नि। हाम्रो भाषाबाट उहाँले चाहिँ भन्नुभएको को हुनुहुन्छ, कोसँग बोल्यो भन्नुभएको। तर मैले भिडियो बनाएको थाहा छैन, थाहा के भन्छ, मैले भिडियो नबनाएर कोसँग बोलेको भनेर फुपूले सोचिराख्नु भएको। अहिले फुपूले यहाँनिर लोकल कुखुरा यहाँनिर रेडी गर्नुभएको छ होइन। यो अब यो खाँदैछु, फुपूले बनाउनुहुन्छ मिठो पारेर। मैले के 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 जस्तो बनाउने भनेको रे फुपू?
ओफिर खै
सुचेरीको जस्तो
सुत्केरीको जस्तो। ओ फेरि उता टिभीमा ओ सुत्केरीको जस्तो गरेर बनाउनु है फुपू भनेर भनेको।
यसले छोप्ने
अनि फुपूले बनाउँदै हुनुहुन्छ।
छोप्ने।
अनि हामी बनाएको हेर्छौँ।
माथि थियो छोप्ने त।
अनि फुपूले यस्तो मिठो बनाउनुहुन्छ, नामै मोमो माइली, च्यादालुको टप मोमो। के तपाईँहरू प्रीतिमा आउनुभएको छ भने, प्रीति च्यादालु घुम्न आउनुभएको छ भने सुनवार खाजा घरमा अवश्य पस्नुहोस्। अहिले हाम्रो फुपूले यहाँ तेल डालिसक्नु भएको अरे, तेल हालिसक्नु भएको छ। अनि त्यसपछि फुपूले बनाउनुहुन्छ। हामी गफ गर्दै अब यहाँ बस्छौँ। बाहिर पानी परेको छ, जाडो छ, असोजमै जाडो छ, जाडो भइरहेको छ। अब यस्तै छ बाटोमा। हामी अघि उकालो हिँड्नु नसकेर 1 बजे हिँडेको मान्छे हामी 4 बजे आइपुग्यौँ ठ्याक्कै। हो, 4 बजे आइपुग्यौँ।
हजुर हो।
1 बजे हिँडेको थियौँ। अनि कान्छी फुपू चाहिँ आउन पाउनु भएन घरको कामले गर्दा। अनि दाइ म नानीहरू आएको। अब हामी खाना के तरकारी बसाउनु भएको छ, हामी तरकारी पकाउँदै गफ गर्दै बस्छौँ। खाना उता ग्यासमा पाकेको छ, तरकारी पनि पाक्यो, अचार पनि पाक्यो। फुपूको अर्ग्यानिक खाना त के अरे झोल, भालेको झोल खाने हो है फुपू। मुने पायो नि फेरि। फुपू
छैन त्यति बेला
ठिक छ त। फुपूले खानु हुँदैन तर फुपूले मिठो बनाउनुहुन्छ।
कहाँनिर हो अब होटेलै भन्छन्, अब यो खुट्टालाई सिकाउँछौँ भन्छन्। खुट्टा पनि सजिलो
सिक्किमको
अब
के भन्छ, सिक्किममा होटल चलाएर फेमस माइली भएर आएको।
अब यसरी के छ त, ओसी मेरो नातिले यस्तै मात्रै फ्याँक्दो रहेछ र यस्तो बनाएको है हजुरहरू। अनि के के हो के के अब यहाँ म त
ढिङ्गुली कहाँ रहेछ फुपू? ढिङ्गुली,
के जस्तो?
ढिङ्गुली, डायमन्ड, डायमन्ड बुझेनस्?
त्यो म त उता त छ त्यो छिट थाहा भएन।
कुखुराको यस्तो हौ।
ए
अच्छा के के हो त्यो कता गयो गयो त्यो त सानो बनाएको जस्तो लाग्यो, चिन्दैन त त्यो अब कता हो कता।
ढिङ्गुली 2 कप्टेर बनाएको छ दाइले सबै।
चाख्नको लागि मात्रै गर्नु लगाएको होइन?
अनि त्यो फेरि शिर पो गएछ,
ए
टाउको टाउको बा
खानुहुने होइन
टाउको परेछ।
होइन, अस्ति त खानुभएको छ।
हो तपाईँ नखानुहुने?
दिनु न खानु, दिनु न खानु। अब फुपूले मलाई टाउको खानु अरे। आमा मैले खानु अरे।
खानु है, खानुपर्छ।
कसलाई फुपू यो?
ओ बुहारीलाई
होइन नि यो किन?
तपाईँलाई यो
चाख्नको लागि मात्र के, अन्त कच्चा हालेको।
ए होइन
अहिले यो खाएर भाँडे खानु भएन भने के गर्ने?
ए खोइ म त यत्तिकै तिनिक्क यहाँ हाल्नु हाल्नु आदा
यहाँ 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 ए यस्तोमा चाहिँ के हो?
पिउनु त्यो चाहिँ
तिनिक्क तिनिक्क मात्र
ए मलाई पनि त
मिठो त पनि चाट।
मिठो हुन्छ क्या, मिठो हुन्छ थाहा छ मलाई। मिठो हुन्छ, मिठो।
भयो होइन भयो
अब भन्छ नि मलाई भयो होइन अरे। अब पाक्यो, अब हामी खाने। के गर्ने यो?
राख्नु भन्नु
जय मसी फुपू, जय मसी। म यहाँ क्यामेरा मिलाउँदैछु। भएन यार। पानी कहाँ छ फुपू? धाराको ल्याउने हो, धाराको ल्याउने पानी। मम्मीलाई नसोधिकन गर्छ। अनि जेलीको टप्प तातो भयो खोइ जेलीको।
मेरो देसी देसी दिदी देसी देसी।
आमे जय जय मसी दिदी।
आमा बाबु म
है प्रदाबा स्क्रम चोइ यहाँ तातो।
कुरा दाबात नि ममकानु बजेलो कस्तो थियो
आफै हो के गरेको मङ्गलले आफ्नै ढङ्गले
म त कराइमै पर्दैन, सेलाइसक्यो, सेलाइसकेको छ।
मम्मी कराईमा खानुहुन्थ्यो।
को खाएको?
होइन मैले
से
बसेर खाने।
मिठो छ भनेको।
जेली भन्दा मम्मी खानु सेलाउँछु तपाईँको।
तपाईँ खानु त।
अब पस्किने पानी के छ त?
पानी पानी पानी।
सेवाहरूलाई हरेक मामा।
त्यो हात टेक्नु हुँदैन नि जेली।
रोक्नु त अनि।
जुस खानेको लागि माम खानु पर्यो, माम फिनिस गर्नु पर्यो।
अनि पो दिन्छु मम खायो भने मात्रै जिउ पायो है। ल पोकले
खाने खाने।
अहिले म मिलाएर निकालिदिन्छु।
म चिच्ची नखाने, चिच्ची नखाने।
खाने
त्यो अनि गन हो गन चिची फेरि कुटी पो दिन्छु म त। यो चाहिँ झोल पि झोल हुर हुर
खाइरहेको छु।
त्यो झोल होइन सब पिच्छ त त्यो भन त
छ भात खान्छु। तपाईँ खानु नि फुपू, खाना सेलाउँछ क्या। हामीलाई चाहिएको जति सबै हामी आफै आएर गर्छौँ कि। तपाईँ खानु त। ओके गाइस, यो चाहिँ बिहानै फुपूको घरबाट देखिएको दृश्य हो। हिजो बेलुका हामी खाना खायौँ अनि त्यसपछि सुतिहाल्यौँ। अनि बिहानको दृश्य यो चाहिँ। अनि यो चाहिँ हाम्रो बोजूको ब्रिटिसबाट दिएको घर हो। अनि यो घर चाहिँ अहिले यस्तो अवस्थामा छ। यो चाहिँ अदालतमा हाम्रो बोजूलाई दिएको यो घर, बोजू पनि बित्नुभयो, अब यतिकै छ यो घर। अर्को यो यहाँ चाहिँ यस्तै छ। हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्न नबिर्सिनुहोस् है त।
हरि हरि हरि
म चाहिँ जुम्मा आयो।
हुन
अहिले चाहिँ हामी बाहिर निस्किने कुरा गरिराखेको थियौँ, तर यहाँनिर यो भिडियोमा साउन्ड नै अफ भएको छ, साउन्ड नै आएको छैन रहेछ, के भएछ कुनै कुनै। तर हामी चाहिँ यहाँनिर फुपू चाहिँ सन्चो हुनुहुन्थेन, हामीलाई उता नजिकैतिर घुमेर आउनु भन्ने कुरा गर्नुभएको थियो। अनि हामी घुम्न निस्किने सल्लाह गरेका थियौँ। रमाइलो गफगाफ पनि भएको थियो, तर के गर्नु, म इनर्जी ड्रिङ्क खाएर घुम्न जाँदैछु। त्यही पर भाइ बहिनीहरूसँग डाँडातिर घुमेर आउँदैछु। गन्तव्यविहीन हिँड्दैछौँ होइन हामी।
ओहो
सोना सोना,
आऊ है जाउँ है, हामी त गयौँ पत्नी।
Bye bye bye.
by Jerry, तिमी कहाँ हिँडेको?
कहाँ हिँडेको?
के थाहा ऊ भाइलाई सोध। अब यो ठाउँको भाइ हो आशिष होइन।
बाइक आयो है।
कहाँ हिँड्यो?
बाइक आयो, बाइक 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 बाइक, कुद्यो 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 कुद्यो।
चखाएर सामे ल्याउँदाखेरि रबिन दाईसँगै आएको थियो नि, रक्सी खाएर रबिन दाई त्यहीँ छोडेर सामे चाहिँ फर्केको थियो नि घर।
के थाहा भन
हो त्यही ठाउँमा त्यहाँ काका के को हुनुहुन्छ त्यो चाहिँ
कहाँ गाडी खोइ?
काका, तिमीहरूको घर हो क्या हो?
कसको
तिमीहरूको घर क्या हो? पुरानो घर
होइन, हाम्रो त तल छ भन्छ।
होइन? अनि भिजेरै जाने नानी हो।
हजुर
के भन्यो बुझ्नुभयो तपाईँले? के भन्यो रे? गाडी किन्ने भनेको? कसले दिन्छ रे गाडी चाहिँ? कहाँ छ रे?
छाता हुनु हो के हुनुभयो?
भिजेको कहाँ पो छ यिनीहरू?
टाउकोमा घाम आउँछ अनि त्यसपछि भिज्नुपर्छ नि।
चाया जान्छ होला नि
जसको चाहिन्छ त्यो चाहिँ जान्छ कि।
है। जिब्रो त नल्याउनु नि भाइलाई।
ल्याउनु के हुँदैन नि।
ल खेल, यिनीहरू खेलेको रे पर। के गर्ने भन्ने थाहा छैन जेर्मीलाई।
खोइ
ल
पछाडि बस्दाखेरि प्याच फिर्छ
ल भयो, ल जाउँ,
उता माथिमा चढ्यो।
पर पनि छ अर्को ठुलो खोला।
ए माथि त्यो कर्णको
यो खोला छ माथि।
ल
माथि पनि छ नि उता।
ऊ त्यो भाइ रहेछ जेरी, ऊ हेलो भन भन
अगाडिबाट भिडियो गर्नु
जेरी, हेलो भन। बोल्छ नि त्यो, बोल्छ।
बोल्छ नि, उडेर आउँछ नि फेरि,
भूत भूत ओ फेरि जस्तै रहेछ सेम।
उडेर आउँछ।
ओफिर जस्तै रहेछ सेम। आयो अबुई।
मान्छे आउँछ।
चिना
किन भनेको किन होइन
टाढा छ है, हिँड न। के भयो?
काका अगाडि हिँड्नु नि, आउँछ त्यो पछि पछि। फुत त अहिले गएर फ्ल्याङ गरेर आउँछ नानी। अहिले हामी डाँडा गाउँ हामी गएको, हामी भाइ अनि याचना नानीहरूसँग हामी हिँड्दैछौँ, पुग्न आँटेका छौँ। 15 मिनट भनेर भाइले हामीलाई डराएको हो कि यो खासमा।
मामा घर हिँड्ने
ए हामी त्यहाँदेखि यस्तो हिँडेर यहाँनिर आइपुग्यौँ। कति घन्टा लाग्यो? 1 घन्टा लाग्यो। यो आशिष भाइले हामीलाई 15 मिनटमा हो भनेर हो ल्याउनु भएको।
15 मिनटको 1:45 35 लाग्यो, 35 मिनट त हो।
अनि डाँडा खर्क भन्ने ठाउँबाट देखेको भ्यू। यो पानी ट्याङ्की रहेछ तल पनि। त्यो के डाँडा हो? ऊ त्यो औ त्यहाँनिर पहिरो पनि भएको रहेछ नि, यस्तो देख्दो रहेछ।
यतातिर यता गयो भने दिदी भेटिन्छ।
मौरी बारानु म सानो माइजू माइजू
अझै उता हेर्नु त बाजे नाच्नुहुँदैछ।
भैँसी कटे उता।
त्यहाँबाट पानी परिरहेछ बेसकन।
भएन भएन
मेरो पनि फोटो खिच्नु न भाइ बहिनी।
ल ल ल ल ल
ल बाजे ल
म नाचेको चित्र ल्याइरहेको एउटा आज फुलपातीको दिन हो कि राष्ट्रिय पूजा गर्थ्यौँ होइन।
ल ल ल हजुर अँ
छेत्रीको छोरो भए पनि, छेत्रीको छोरो भए पनि सुनारको पनि सम्झी हुँ, पनि सम्झी हुँ हो कि।
अँ अँ
ल ल टिकटक नयाँ नयाँ हाम्रै गाउँको मान्छे हो यिनीहरूलाई।
हजुर
ओहो अझ आमा आएर
गुल्लो
खान्छु तपाईँ।
शिल्प
जेरेमी दिदी पनि
ल राम्रो लैजानु है।
हजुर हजुर मिलाउनुहोस्।
टोपी मिलाऊ, कपाल चाहिँ फुलेको छ।
अँ
यो बुढीले पनि बताइ भैँसी नआयो क्या बुढी हेर्छ।
तपाईँको गोप्रोको त ब्याट्री सिधै बेकारमा ल्याएको त भारी मात्र
ल ओहो के कसरी घर त हेल्टौँडा नरिसाउ है जलमाया भोलि भेटौँला, फुलपातीको दिनैमा भोलि भेटौँला।
ल ल ल
आज आमा हेर नाचेको सुनेर आओ।
अँ
कता पर्यो यी त
नाच्दै हुनुहुन्छ,
डढेर भइसक्यो
ए तल पनि।
खै त हेरौँ कस्तो आज म पनि टिक्छ आजै हो पहिला बाला बोल्नलाई लाजै भो लाजै भो चिना चाना भेटै आजै भो।
एकदम राम्रो, उत्कृष्ट। भाउजू कहाँ?
नाच्यो बाजे नाच्यो, बारुली कम्बर भाँच्यो।
खै त
घर त हेल्टौँडा नरिसाउ है
होइन है रामेछाप, रामेछाप नि, यो रामेछाप हो नि। ल रामेछाप, ला रामेछाप हो।
घर त हेल्टौँडा। उपखण्ड पालिका आउँछ आउँछ अहिले लक्ष्मीले बिर्से
उपखण्ड
ए
खाने खाने खाएपछि मात्रै
केले बिर्से रे बाजे?
खाएपछि मात्रै
उपकुण्ठ ने मैले उपकुण्ड दिएछ मुई मुई आमा उमाकुण्ड मधेछ उपकुण्ड दिएछ।
उमा गुण्ड मारा
उसलाई खिचेर पठाउ।
अहिले पनि ल्याउने विचार सा
सातवटीको पोइ हुँ, सातवटीको पोइ।
खै कहाँ गयो छवटा चाहिँ नि?
एउटी यहाँ छ नि, एउटी उता आउँदैछ नि, एउटी उता।
मम्मी मम्मी ए पुतलीमा
सोधे हुन्छ नि सबै त्यसो भए
बाजेर आउँदैन। ए भने सातवटीको
सातवटीको पोइ हुँ।
अहिले त दोस्रो विवाह गर्ने दिन्छ त बा।
ए
अब यो त अधिकार बाँड्यो कुनै पारा आउँदैन यसलाई गरेको है।
अहो रमाइलो गर्नुभयो। हामी यसो उतादेखि आउँदै थियौँ, थाकेको थियौँ, तपाईँको डान्सले हामी
बाहिर
बाहिर ल बाजे,
रमाइलो भयो।
हस् त।
ल बाजे
फेरि भागो फेरि।
ल कुदौँ अब चाहिँ, कहाँ कहाँ कुद्ने हो? खै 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 कुदेँ है म, ल कुदेँ।
ल ल ल फरार फरार। ल ओके खोइ
नानी खोइ जेर्मी पनि जाँदैछ भरे फुलतिर गएको। लड्छ है बिस्तारै।
ल यो गिम्बल समाउनु है, म फालिदिन्छु।
अब हुँदैन।
दिदी त्यो
यो भाइ लड्छ हौ।
अहिले हामी फर्किसक्यौँ है। आशिष भाइले डाँडा खर्क घुमाउनु भयो अनि यहाँ छाता ओढेर हिँड्दै हुनुहुन्छ।
अब फर्किन
नानी रिसाएर ऊ पर पुगिसक्यो। पानीले हामीलाई लखेटिरहेको छ। ऊ त्यो डाँडा जाने भन्ने विचार हो होइन, तर यसरी जुगा आइरहेछ कि के हो, होइन पो रहेछ।
हामी झारमा बस्छ बस्छ बेसरी।
सक्यो ल। अनि अब गोप्रोको पनि चार्ज सकियो, फोनको पनि चार्ज सकियो। हजुर हामी ऊ त्यो डाँडा पारीका। हजुर चाहिँ तपाईँको चाहिँ कता? ए घाँसको बारी। ल ओके। हजुर म खिचेँ, हजुरको फोटो मैले खिचेँ। रमाइलो हुनुहुँदो रहेछ, धन्यवाद। हामी गयौँ। उयोको मेरो मूर्ति खतरा रमाइलो भएको थियो है।
के गरेको?
अब
ल त लु लु आशिष भाइ लु, कतिसम्म उडाउनुहुन्छ छाता? उडाउनु अझै।
ओ त माथि चढेर।
काट्छ नि अब त्यहाँ
ल ल ल ल ल ल ल बाई बाई गर्नुहोस् त जेमी, बाई गर्नुहोस्।
हुँदैन, देख्नु।
अब हाम्रो इन्ड गर्ने, बाई गर्नुहोस्, बाई।
बाई।
ल okay bye bye.
By.
Okay bye भन्दैनस् त दाइ
Hello.
ओइ।
मसँग ओर्दै हिँड्ने अहिले कुकुर।